जीवनमा धेरै अनुभव संगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव संगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा हामी कुरा गर्दैछौँ भरतपुर ११ सिद्धार्थ टोल निवासी हजुरबुवा टुँग लाल ढुंगानासँग।
बुवा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
काम गर्न जानुहुन्छ हो अझै पनि?
बाख्रा हेर्न जान्छु।
कतिवटा छन् बाख्रा?
छन् त्यही 10-12वटा छन्।
10-12वटा छन्। ए, अहिले दैनिकी नै बाख्रा चराउनै जानुहुन्छ? ए, बिहान कतिखेर जानुहुन्छ?
10 बजे।
10 बजीतिर। अनि फर्कने कति बेला? फर्कने कति बेला?
3 बजे।
ए, कहाँ जन्मिनु भयो हजुर? कहाँ जन्मिनु भयो?
जन्मिन त म बाउलुङ उता उता जाने, बिनीदेखि उता जाने जन्मिएको तातो पानी।
त्यहाँ
पानीबाट अब उतै अर्का गोठो बस्यो, उतैबाट यतै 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 आएर बसेको। यहाँ घरमा द्वार भएर त्यत्तिकै बस्यो यहाँ।
बागलुङमै गोठ बस्नुभयो? बागलुङमै गोठ बस्नुभयो?
बाउलुङमा अर्थाइ बाँसोबाट यहाँ आएको।
ए,
यहाँ आएको पनि धेरै वर्ष भयो।
कति वर्ष गोठ बस्नुभयो?
बस्न कति वर्ष बस्यो कति वर्ष बस्यो थाहा भएन।
कति उमेरदेखि बस्नुभयो नि?
उमेर त कति भयो कति भयो के थाहा।
सानोमा के गोठ बस्ने बेलामा कति उमेरको हुनुहुन्थ्यो होला?
सानो यत्रैबाट गोठो बसेको।
कति उमेर भन्ने थाहा भएन हजुरलाई? कहिले जन्मिनु भएको भन्ने थाहा छ? कहिले जन्मिनु भएको त?
जन्मिनु त अनि 6 सालको वैशाखको 2 घडी रातको अर्कैले भनेर भने त हो नि।
ए, आमाले भने होइन?
आमालाई देखे भए आमा पनि देखेन, बाउ पनि देखेन।
टुरै हुर्किनु भयो। कसले पाल्यो त?
अर्कैले गोठो बसेको ठाउँमा अर्कैले हुर्कायो, वहीँ वहीँ हुर्कायो, वहीँ गोठो बसेँ।
दाजुभाइ दिदीबहिनी भएनन्?
दाजुभाइ दिदीबहिनी छैनन् कोही पनि।
पहिला थिएनन् कि अहिले भएनन्?
पहिला त थिए, अहिले छैनन्।
ए, हजुर चाहिँ कान्छो छोरो भनौँ न अब है। मतलब हजुर जन्मदा नै आमा बित्नुभयो कि अलि ठुलो भएपछि?
अब जन्मिने बित्तिकै साल नझरेर मऱ्यो अरे।
आमा अस्पताल लान पाएन है?
अस्पताल उ बेला कहाँ थियो र? उ बेला अस्पतालै थिएन।
हजुर गर्भमै हुँदा बाबा बित्नुभयो?
गरम हुँदा बा बितेका हुन्थे।
जन्मदा आमा बित्नुभयो।
मलाई पाएर आमा बित्यो अरे।
आमा र बाको माया भनेर कसकोबाट अनुभव गर्नुभयो त नि? आमा र बुवाको माया भन्ने कोबाट अनुभव गर्नुभयो त नि?
अब को बताउने हो त खै?
होइन, त्यही पनि कोही त हुन्छ नि आमा जस्तै जस्तो लागेको।
अब आमा त अब यानि पाल्तल गर्ने यानि हजुरआमा हुनु गएर हजुरआमा नि बिते।
ए, हजुरआमा कहिले बित्नुभयो?
उहिले बित्यो जमानामा।
होइन, हजुर त अलि ठुलै, हजुरआमाले पाल्नुभयो, हुर्काउनु भयो।
उनी कहाँ गयो, उनी कहाँ बस्यो, उनी कहाँ काम गर्यो। अनि अब उनी कहाँ बसेपछि उनी काम गर्यो, त्यहाँबाट ठुलो भएपछि त्यहाँबाट विपत्ता भएर हिँडा हिँडै हो।
कति उमेरदेखि चाहिँ म अब ठुलो भएँ भनेर याद आयो बुवा हजुरलाई?
अब 15-16 वर्ष भएपछि बल्ल याद आयो।
अल्लारे उमेर भयो, अलिकति अब परिवार बनाउनु पर्छ कि भन्ने पनि भयो होला।
अब त्यो बेलामा भएन।
कति उमेरमा बिहे गर्नुभयो त?
म चाहिँ 22 वर्ष हो।
22 वर्षमा बिहे गर्नुभयो। कसले गराइदियो त बिहे?
हजुर
बिहे गराइदिन पनि त चाँजो पाँजो कसैले मिलाइदियो होला
होइन, आफै मिलाएर ल्यायो।
आफैले? त्यसपछि त परिवार भयो नि त है। अनि अब चाहिँ म अलि जिम्मेवार हुनुपर्छ कि भन्ने लाग्यो हो?
त्यस्तै लाग्यो।
ए, पढाइ लेखाइ त भएन टुरो भएपछि त कसले पढाइदिने है?
कसले पढाउने हो र? कसले पढाउने हो र?
कसले पढाउने? स्कुल जाने रहर भयो?
अर्को अब गोठो बस्यो भने पढाउँदैनन्, अब उनीहरू काम गर्नु पऱ्यो।
गोठामा बसेर के गर्नुहुन्थ्यो नि बुवा? त्यो गोठा बस्ने भन्ने हुँदाखेरि
गोठो बस्ने के गर्ने, घाँस काट्ने, भँगेरा फाल्ने, गाई हेर्ने, भैँसी हेर्ने, बाख्रा हेर्ने, त्यही हो।
कति थिए गाई बस्तु त्यति बेला?
त्यही 15-20 वटा।
अनि दुध मोही त टन्नै हुन्थ्यो होला नि त,
दुध भए त टन्नै हुन्थ्यो,
आफूले पनि खायो?
खायो।
जङ्गल जाने चराउन कति टाढा थियो?
टाढा त अब अहिले यहाँबाट त चौरसम्म हो,
यहाँबाट चौर कति टाढा छ बुवा?
यहाँबाट कति छ र 2, 3, 4 पाइला छ।
ए, त्यति नजिकै जङ्गल थियो गोठाबाट?
त्यति नजिकै हो।
अनि जङ्गलमा जङ्गल जनावर हुन्थ्यो होला, गोठाका गाई भैँसुहरू त्यसरी खाइदिने।
हुन्थ्यो। अब अहिले उतातिर उति साह्रो थिएनन्, जनावरहरू थिएन।
ए, जङ्गल जाँदा नि त रमाइलो हुन्थ्यो होला नि, साथीभाइहरू हुन्थ्यो होला नि आफू आफू जस्तै।
साथीभाइहरू हुन्थ्यो नि 4-5 जना।
के के गर्नुहुन्थ्यो
के गर्ने हो, उता गयो त फर्काउने, उता गयो उता फर्काउने, त्यही त हो।
जङ्गलमा? साथीभाइहरू पनि त खेल्नुहुन्थ्यो होला, रमाइलो गर्नुहुन्थ्यो होला।
खेल्दैन साथीभाइ, खेल्ने त म त खेल्ने यताउति मलाई त्यो आएन।
गोठो बस्न कहिलेबाट छोड्नुभयो त? कहिलेबाट गोठो बस्न छोड्नुभयो त?
अहिले त्यही 15-16 वर्षबाट छोडेको।
आफ्नै घर बनाउनु भयो?
यहाँ आएर बनाएको यही हो।
कहिले आउनु भएको चितवन? कहिले आउनुभयो चितवन?
उहिले जमाना झरेको थियो त यहाँ।
उहिल्यै जमानामा झरेपछि त केही जोड्नु पाइन्थ्यो कि अझै?
के जोड्ने, यही त हो कि। यो उनीहरूको बेचेको हो, उनीहरूको 1,23,000मा बेचेको।
पहिले
पहिले बेचेको, अहिले 1,23,000मा घर बनाएको, त्यसले पनि पुगेन।
सधैँ दुःखको दुःखै भयो है बा,
दुःख हो। दाउराहरू बोक्ने, उता गर्ने, बाख्रा थियो, घाँस काटेर ल्याउने, दाउरा ल्याउने, बजारमा गएर बेच्ने गरिन्थ्यो।
पहिल्यैदेखि यहाँ आएदेखि नै त्यही गर्नुभयो?
यहाँ आएछ नि त्यही हो। त्यहाँ पछाडि दाउरा बोक्नु छोडेर ढलामा हिँड्यो, 10 वर्ष ढलामा हिँडेँ।
हजुरलाई घर ढलाइ गर्न नै आउँछ, मतलब यो घर बनाउन नै आउँछ?
आउँदैन, बाख्रा बोक्ने हो।
सिक्नु भएन त्यति बेला?
केही कुरा पनि सिकिएन।
सिक्या भए त काम लाग्थ्यो कि आफैले?
सिका भए काम लाग्थ्यो र सिकिएन, के गर्ने,
सधैँ दुःख मात्रै, अर्कै काम मात्रै जस्तै भयो नि त त्यो त है।
दुःख मात्रै गरे।
बाख्रा आफ्नै हुन् के अरे?
बाख्रा आफ्नै हुन्।
अन्त नि यिनै भाषण होला नि साथी कमाउने बाटो, यिनै होला नि साथी कमाउने बाटो।
यिनै हुन्,
अझै पनि दुःखले छोडेको छैन के अरे यो उमेरसम्म?
छोड्या छैन।
कहिलेसम्म गर्छु जस्तो लाग्छ दुःख?
अब अहिले जब अहिले थला पर्छ त्यहीँबाट छोडिन्छ होला नि। बाख्रा हेर्नु पऱ्यो, सकिन्जेल हेर्ने हो, नसकिँदा छोडिदिने हो।
यहाँ चितवन आएदेखि कतै जानुभएको छ कि छैन घुम्न?
हजुर,
यहाँ चितवन आएदेखि कहीँ कतै यसरी घुम्न जाऊँ भनेर जानुभएको छ कि नै?
गएन अहिले गएन भने छोरी घरतिर गएको छु। 9 दिन बसेर आयो काठमाडौँ।
कहाँनिर? ए, काठमाडौँ देख्नुभयो? कति पटक जानुभएको छ काठमाडौँ? कति पटक जानुभएको छ?
एकपल्ट पनि गयो।
कति सालतिर हो काठमाडौँ जानुभएको?
साल त कति सालमा गइयो, कति सालमा गइयो के थाहा, बिर्स्यो।
बिर्सिनुभयो? गाडी चढेरै जानुभयो नि? भाडा कति लाग्यो त्यो? कति रुपियाँ
भाडा त अब ऊ बेलामा 100 रुपियाँ
जाने?
जानलाई आउनलाई 100 रुपियाँ।
त्यति तिरेर अनि हजुर काठमाडौँ गएर आउनुभएको। त्यसो भए त धेरै पहिला हो बुवा है। कस्तो लाग्यो त्यति बेला काठमाडौँ
राम्रै लाग्यो।
है? अनि छोरी काठमाडौँमै हुनुहुन्छ अहिले?
काठमाडौँमै छ।
अनि फेरि अहिले जान मिल्दैन त काठमाडौँ? अहिले फेरि जान पाइँदैन त काठमाडौँ?
खै अब गए त मिल्थ्यो होला र गइनँ।
मन छैन? जान मन छैन अब काठमाडौँ?
जानु मन भएर जाने हो त,
कहाँ कहाँ जान मन छ बुवालाई?
जान त जाने, जानु मन लागेन हो, लाएर जाने हो।
पैसा अगाडि लाउनु पर्यो।
पैसा अगाडि चाहियो, त्यही हो।
जे पनि पैसा हो, पैसा नभए केही पनि छैन।
छैन है। जीवन त भोग्नुभयो नि आजसम्म, 6 सालमा जन्मिनु भएको है, धेरै परिवर्तन देख्नुभयो। यस्तो पनि त थिएन होला नि यहाँ। कस्तो थियो यहाँ आउँदाखेरि?
थिएन। यहाँ त जङ्गल हो, जम्मै जङ्गल हो।
हजुरले जङ्गल फाड्नुभयो?
जङ्गल यो त बाँधो थियो, उता उता जङ्गल थियो।
अनि हजुरहरूले फाड्नुभयो यो?
फालेन, त्यतिकै बस्या, बाँधो थियो यहाँ त।
ए, आफैले खनेर खेती गर्नुभयो? सबैजना यति धेरै पनि थिएनन् होला है, कोही कोही थिए होलान्।
अरू अरू पनि थिए नि, बसेका थिए, जम्मै झुप्रो हालेर बसेका थिए। अब सुकुम्बासी थियो के अरे, अब अहिले त यानि लालपुर्जा आयो, राम्रै भयो।
कति भयो लालपुर्जा आएको?
लालपुर्जा आएको त्यही कति महिना भयो अरे?
ए, अस्ति भर्खरै बाँडेको लालपुर्जा हो?
अस्ति भर्खर ल्यायो, त्यो 1-2 महिना भयो, 3 महिना भयो।
मतलब तपाईँहरू जति बस्नु भएको छ अनि त्यही अनुसारको त्यति जग्गा दिएको छ?
त्यति नै दिए।
ए भनेपछि अहिलेसम्म यो अहिले नि हो, राज्यको हो भन्ने भएको थियो, अब मेरो हो भन्न पाउनुभयो है? ल,
त्यही हो।
त्यो खुसी लाग्यो। जानुभयो कार्यक्रममा? जानुभएको त्यो कार्यक्रममा?
त्यहाँ कार्यक्रममा गएको छैन ल, अस्ति त्यहाँ लालपुर ल्याउनु गएको, वहीँ भाषण गरेको थिएँ। अब भाडामा बसेको यस्तो हुन्छ, आफ्नो घडेरीमा मरेको राम्रो हुन्छ भनेर भन्थे।
आफ्नो घर भनेको आफ्नै घर भयो होइन?
आफ्नो घर भने आफ्नो घर हो, अर्काको यानि भाडामा बसेको अर्काको दैला लास परेको जाति हुन्न, आफ्नो घरमा यानि घर भएको राम्रो हुन्छ, लास परेको राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ। त्यही हो, भाषणमा त्यही भनेको थिएँ क्या।
ध्यान दिएर सुन्नुभयो? ए, कस्तो लाग्यो त्यो कुराहरू सुन्नु?
राम्रै लाग्यो।
टिभी, रेडियो, मोबाइल सुन्नुहुन्छ, हेर्नुहुन्छ?
मोबाइल त टुकटुकै मोबाइल छ क्यारे,
हेलो भन्नुहुन्छ?
यानि हलो उठाउन जान्दिनँ क्या र, अब त्यही त उताबाट आयो भने उठाउने त्यही हो।
गर्न जान्नुहुन्न? रेडियो सुन्नुहुन्छ? रेडियो सुन्नुहुन्छ?
रेडियो सुन्न त अब छैन रेडियो,
पहिला सुन्नुभयो?
पहिला सुनेको अहिले छैन।
अनि टिभी हेर्नुहुन्छ?
टिभी नै अहिले त टिभी छैन, ओल्तिर छ टिभी, ओल्तिर उति साह्रो हेरेन मैले। टिभी हेरेर आँखा पाटिन्छ,
गीत सङ्गीत रमाइलो हुन्छ नि, गीत गाउने, रमाइलो गर्ने, नाच्ने कतिको गर्नुभयो नि?
त्यो त गरिएन खै।
हो र? नाच्ने गाउने भएन साथीहरूसँग पनि?
अह,
गीत पनि गाउनु भएन?
गाइएन।
रेडियोमा टिभीमा त सुन्नुभयो होला नि? कस्तो खालको गीत मन पर्थ्यो बुवालाई?
गीत त कस्तो कस्तो हो, कस्तो कस्तो भन्ने नि हो कि
कस्तो लाग्यो बुवा यो जीवन भने के रहेछ त? योग्य र यति
जीवन भने यही त हो। अब यानि वनले आइजा घरले जा भन्ने बेला भइसक्यो। अब
उमेरको बेलामा त त्यस्तो लाग्थेन होला नि त।
उमेर बेला त लाएन, ढुङ्गो खानु पच्यो, माटो खानु पच्यो, काँचो मकै खानु पच्यो, कोदा पिठो काँचो खानु पच्यो, अहिले त पत्तैन केही पनि।
साथी भनेर यसो बोल्ने, हाँस्ने, भेट्ने साथी को हुनुहुन्छ त?
त्यहाँ ढकली बुढी छन्,
ए
तिनै हुन् साथी।
ए जङ्गल जाँदा? ए, अरू पनि होला नि गाउँमा?
छैनन् अरू।
बिस्तारै बिस्तारै अब बाख्रा पाल्न छोडे मान्छेले।
अब यहाँ भाइले पालिएको र उनीहरूले यहाँ घरै बाँझा छन्, अरू अरूको खोल्दैनन्।
ए, बाख्राले दुःख दिँदैनन् र अब? बाख्राले दुःख दिन्नन् र यता जाने उता जाने गर्छन् होला?
दुःख दिन्छ नि, किन नदिने हो,
हजुरलाई त गाह्रो होला नि त नि।
अब गाह्रो भएर के गर्ने
दाउरा नि बेच्नुहुन्छ अहिले?
है, बेच्दैन।
दाउरा नि बेच्नुहुन्छ?
पहिला पहिला बेचिन्छ, अहिले बेचिन्न, बाल्नलाई राख्यो।
ए,
पहिला त दाउरा बोकिएन, के के गरेन।
हलो जोत्नुभयो?
हलो पनि जोत्यो, हलो जोत्यो, फलामो भारी बोक्यो, कपासो भारी बोक्यो, नुनको भारी बोक्यो, कति बोक्यो कति बोक्यो नि।
नुनको भारी बोक्न चाहिँ कहाँ जानुहुन्थ्यो?
पुतली खेत, पुतली खेत
कहाँ रे?
हो त्यो पुतली खेत भन्ने?
पुतली भन्ने यता नौडाँडा कार्की नेता भन्ने पुतली त्यता।
ए, हिँड्दै?
हिँडेर जाने हो।
आफ्नो लागि कि अरूको लागि जाने नुन बोक्न?
आफ्नो लागि पनि गइन्थ्यो, अरूको लागि पनि गइन्थ्यो।
त्यसको उस दिन्थ्यो होला नि त, ज्याला दिन्थ्यो होला नि त।
ज्याला कति थियो र न उ बेला, जम्मा 1 रुपियाँ थियो।
हो?
जम्मा 1 रुपियाँ थियो ज्याला।
हुन्छ बुवा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल।
है?
हस्।
ल आशीर्वाद दिनुहोस् त।
ल अब आउनुभयो, भन्नुभयो, राम्रो भयो, धन्यवाद छ हजुरलाई, राम्रो छ।
हजुर।